रक लेखौँ, मिनरल्स इन रक है त। ल लेखौँ त साथीहरू, यो मिनरल्स भनेको के रहेछ, खनिज भनेको के हो भन्ने कुराको बारेमा चाहिँ हामीलाई चाहिरहेको हुन्छ। लेखौँ यहाँनिर इन्ट्रोडक्सन है। मैले के लेख्छु त यहाँनिर इन्ट्रोडक्सन। मिनरल्स भनेको के हो, यो चाहिँ इक्जाममा तपाईँहरूलाई सोध्न सक्छ है साथीहरू। थ्योरिटिकल कुरामा चाहिँ प्रोपर्टिज अफ मिनरल्स र मिनरल्सको बारेमा लेख्नुहोस् भनेर सोधिन सक्छ। लेखौँ त यसमा चाहिँ मिनरल अथवा the mineral may be define भन्दा ठिक होला। The mineral may be define as the naturally occurring chemical substance which have अथवा which may have कस्तो हुन सक्छ त साथीहरू, एउटा सिम्पल फर्ममा पनि पाइरहेको हुन्छ अथवा एउटा भनेको चाहिँ कम्प्लेक्स फर्म है त, कम्प्लेक्स फर्म जुन चाहिँ which are found in rock है त। र यसै गरी अर्को एउटा पोइन्ट पनि लेखेँ मैले यहाँनिर, the properties of rock are mainly depends upon the type of mineral present in rock है त, in rock। जसमा चाहिँ मैले के दिएँ त इक्जाम्पल। यो इक्जाम्पलमा तपाईँहरूले कुरा सोध्ने भनेको चाहिँ क्वार्ट्ज है, क्वार्ट्जाइट होइन, ओन्ली क्वार्ट्ज। अर्को लेखेँ मैले मिका, अर्को लेखेँ फेल्स्पर, अर्को लेखेँ क्याल्साइट। पहिला यसको बारेमा सार्नु सबैजनाले, सारिसकेपछि मलाई रेस्पोन्स गर्नुहोस् है।
त्यो ब्युटी अफ स्टोनदेखि मात्रै सुरु भयो हो।
हजुर, सुटेबिलिटी स्टोनबाट हो, यतैबाट सुरु भएको है त।
भयो सर।
ओके, ल सबैजना सार्नु भयो है। ल है त, अब मिनरल्स भनेको के हो भन्ने कुराको बारेमा हेरौँ, बुझौँ। सबैजनाले थाहा छ मिनरल्स भनेको खनिज हो भन्ने कुरा थाहा छ है, खनिज। अब मलाई एउटा कुरा भनिदिनुहोस् है, तपाईँहरूले चाहिँ औँठी लाउनु भएको छ होला, let us consider, यदि हातमा तपाईँले औँठी लाउनु भएको छ भने त्यो औँठीको माथि यसरी चम्किराख्ने के पदार्थ देख्नु भएको छ भने that is called के हो त, मिनरल्स हो है। जुन रकहरूबाट हामीले फेला पारिराखेका हुन्छौँ। तपाईँले स्पेसल्ली चाइनिज भिडियोजहरूमा चाइनाहरूले चाहिँ के गरेको हुन्छ भने ढुङ्गाहरूलाई यसरी फुटाल्दै फुटाल्दै जाँदाखेरि त्यो ढुङ्गाबाट के गर्छ त, चम्किने केही पदार्थहरू निकालिराखेको हुन्छ नि। भनेपछि मिनरल्स भनेको एउटा खनिज हो। मिनरल्स कस्तो हुँदो रहेछ भन्दाखेरि प्राकृतिक रूपमा चाहिँ सिम्पल अथवा कम्प्लेक्स फर्ममा चाहिँ रकमा एभाइलेबल भएको एउटा केमिकल सबस्टान्सलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, मिनरल्स भन्दा रहेछौँ। त्यही कुरा हामीले डिफाइनमा लेखेका छौँ, जस्तो the mineral may be define as a naturally occurring chemical substance which may have simple or complex form which are found in rock। भनेपछि के रहेछ साथीहरू, एउटा तपाईँको प्राकृतिक रूपमा फेला परिएको सिम्पल र कम्प्लेक्स फर्ममा फेला परेको जुन एउटा केमिकल सबस्टान्स जुन चाहिँ रकमा एभाइलेबल हुने एउटा केमिकल सबस्टान्सलाई के भन्दा रहेछौँ त हामीले मिनरल्स भन्दा रहेछौँ। र अर्को कुरा मिनरल्सको प्रोपर्टी चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्दाखेरि रकमा मिनरलको प्रेजेन्ट कति छ त यो कुरामा चाहिँ के हुँदो रहेछ त डिपेन्ड हुँदो रहेछ। यदि धेरै नै छ भने हार्ड हुन सक्छ, यदि कम छ भने सफ्ट हुन सक्छ। जस्तै तपाईँको मैले TALC talk भन्ने एउटा मिनरलको नाम लिएँ, अर्को एउटा मैले डायमन्डको नाम लिएँ। भनेपछि हेरौँ त, हुन त दुइटै मिनरल्स हुन्, तर मिनरल हेर्दै जाँदाखेरि TALC talk भन्ने जुन मिनरल छ एकदमै यो सिम्पल फर्ममा हुन्छ, तर डायमन्ड हेर्दाखेरि डायमन्ड के हुन्छ साथीहरू एकदमै कम्प्लेक्स फर्ममा एभाइलेबल हुन्छ। त्यही भएर तपाईँको मिनरल्स भन्ने कुराहरू चाहिँ सिम्पल फर्ममा मात्रै एभाइलेबल हुन्छ भन्ने छैन, कम्प्लेक्स फर्ममा मात्रै एभाइलेबल हुन्छ भन्ने छैन, त्यो दुइटै फर्ममा चाहिँ एभाइलेबल हुँदो रहेछ। तर यसलाई हामीले नेचुरली चाहिँ एभाइलेबल गर्दा अथवा नेचुरली चाहिँ हामीले के गर्दा रहेछौँ त फाउन्ड गर्दा रहेछौँ। यसै गरी तपाईँको आर्टिफिसियली एभाइलेबल चाहिँ यो नहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। यसमा कसैलाई के समस्या छ? मिनरल्सको इन्ट्रोडक्सनमा कसैलाई के समस्या छ साथीहरू? के गाह्रो छ?
छैन सर।
छैन है। मिनरल्सको बारेमा हामीले बुझ्यौँ। तपाईँहरूले एक्जाममा सोधिन सक्छ मिनरल्स भनेको के हो र यसको प्रोपर्टिजहरूको बारेमा लेख्नुहोस् भनिदिन सक्छ। म अहिले एउटा क्वेसन्स प्याटर्न चाहिँ म तपाईँहरूले एकछिनमा बनाएर दिन्छु है त। टपिकमा अर्को लेखिदिनु होला यहाँनिर प्रोपर्टिज है, प्रोपर्टिज अफ मिनरल। अब यो प्रोपर्टिज मिनरलको प्रोपर्टिजहरू कस्तो कस्तो हुँदो रहेछ त भन्ने कुराको बारेमा हामीलाई थ्योरिटिकल कुराहरूमा सोधिरहेको हुन्छ। एउटा क्वेसन्स बनाउँला, तर पहिला लेखाउँदा यसमा साथीहरू the properties of minerals are given below, जसमा एक नम्बरमा तपाईँले लेखिदिनु होला क्लेभाज है त, अथवा कतिपयले क्लेभेज भन्छ, मैले क्लेभाज भने, जसमा तपाईँको यसको भित्र लेख्दै जाँदाखेरि लेखौँ it is the tendency of minerals which is splits along a certain plane which is parallel with or parallel to crystal face है त, crystal face। ल अब यसै गरी दुई नम्बरमा लेखिदिनु होला, मैले थोरै अलिकति माथि गरेँ, दुई नम्बरमा लेखिदिनु होला फ्र्याक्चर, फ्र्याक्चर भनेर लेख्नुहोस् है। यो फ्र्याक्चरको बारेमा लेख्दै जाँदाखेरि लेखौँ यसको भित्र लेखौँ त फ्र्याक्चरको बारेमा, the crystal face will be break with irregular manner है त। यसै गरी तेस्रो नम्बरमा लेखिदिनु होला लक्सर, यसको भित्र लेखौँ it is the shiny surface है, it is the shiny surface of mineral, it is the shiny surface of minerals and its appearance of materials without regarding any color. थोरै अलिकति मैले माथि गर्छु किनकि माथिको क्लेभर्सको बारेमा लेखिसक्नु भएको होला। यसै गरी चौथो नम्बरतिर जानुहुन्छ भने लेखेँ मैले कलर। कलर भनिसकेपछि तपाईँले बुझिहाल्नुहुन्छ तपाईँको मिनरल्सहरूका कलर्सहरू फरक फरक हुन सक्छन्। It's colour maybe जे पनि हुन सक्छ, रेड हुन सक्छ, ग्रिन हुन सक्छ, यसै गरी येल्लो हुन सक्छ है, येल्लो हुन सक्छ, ब्लू हुन सक्छ, एसेट्रा है त। यसै गरी पाँचौँ नम्बरमा लेखिदिनुहुन्छ भने स्ट्रिक, स्ट्रिकभित्र लेखौँ it is the Powder form of mineral है, पाउडर फर्म अफ मिनरल्स है त, ठिक छ। यसै गरी छैटौँ नम्बरमा लेखिदिनु टेक्स्चर, टेक्स्चर लेखौँ यसको भित्र, टेक्स्चरभित्र it is the arrangement.
Sir नमस्कार। नमस्कार,
नमस्ते सर, नमस्ते।
नमस्ते। त्यही त म यहाँ क्लासभित्र छिर्न नि पाएको छैन कि तपाईँको विद्यार्थीले लिङ्क आएन लिङ्क आएन भनेको थियो अघि फर्स्ट आवरमा, अनि एउटा नानीले लिङ्क आएन भनेर एसएमएस गर्नुभएको रहेछ।
हजुर हजुर।
अनि त्यो नानी चैतमा भर्ना हुनुभएको रहेछ के, फागुन चैतकोलाई आउँदैन, असारमा भर्ना हुनुभएको, अनि जेठ 20-22बाट उता भर्ना भएकोलाई मात्रै लिङ्क आउँछ नि। यो तपाईँको भाइबरमा पेमेन्ट स्लिपहरू पठाइदिनु, म हेरेर एड गरिदिउँला नि। अब तपाईँको फागुनमा चैतमा भर्ना भएकोहरूलाई हामीले क्वेसन आन्सर डिस्कसन त्यो बेलामा धेरै चलेको थियो, त्यसमा पनि पार्टिसिपेट गराएको छ। अनि तपाईँको पेमेन्ट स्लिपहरू हालिदिनु होला नि है। हुन्छ, पेमेन्ट स्लिपहरू हालिदिनु होला, पेमेन्ट स्लिपहरू भयो पनि हालिदिनु होला, अनि त्यही गर्नु होला नि। हुन्छ सर, हुन्छ ल।
सबैजनाले यो सरको नम्बर हो, यसमा चाहिँ तपाईँहरूले भाइबरमा मेसेज गर्नु होला। अब तपाईँहरूको सरले भनिहाल्नुभयो, पहिलातिर धेरै अगाडि तपाईँको चैत फागुनतिर त्योभन्दा अगाडितिर एडमिसन हुनुभएको साथीहरूकोमा ग्रुप चाहिँ आउँदैन, लिङ्क आउँदैन। जो जो साथीहरू अब रिसेन्टली तपाईँहरू एडमिसन हुनुभएको साथीहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ नयाँ ग्रुप बनाएको छ, त्यो ग्रुपमा चाहिँ एड हुनको लागि चाहिँ आफ्नो पेमेन्ट स्लिप चाहिँ टक्क तपाईँले फोटो खिच्ने अनि सरलाई चाहिँ मेसेज गर्नु होला, सरले चाहिँ तपाईँहरूले तुरन्तै एड गरिदिनुहुन्छ है त, ठिक छ। अब तपाईँहरूले यो आफ्नो समस्याको समाधान चाहिँ अब यसरी गर्नु पर्यो है। ल साथीहरू, यति कुराहरू भइसकेपछि यो कुरालाई चाहिँ मजाले सारौँ। यसमा के के हुन सक्छ, क्लेभाज भने के हो, फ्र्याक्चर भने के हो, लक्चर भने के हो, यिनीहरूको बारेमा मजाले बुझाउँछु। पहिला यसलाई चाहिँ सार्नुहोस् अनि सारिसकेपछि सारे भन्नुहोस् है त। यो सार्नुभयो? खै त रेस्पोन्स आउँदैन त, के भएको? बोल्न मिलिरहेको छैन? ओके ल है, मिल्छ होला।
Okay sir.
ल सबैजनाले सार्नुभयो होला। अब हामी कहाँ जान्छौँ भन्दाखेरि साथीहरू प्रोपर्टिज अफ मिनरल्सको बारेमा बुझ्छौँ है। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि मिनरल्सभित्र के कस्ता प्रोपर्टिजहरू देखा परेको हुन्छ भन्ने कुराहरूको बारेमा सम्झिँदै जाउँ। मैले यहाँ फिगर बनाउँछु, यो फिगरलाई मजाले ध्यान दिएर हेर्नुहोस् है साथीहरू, सबैजनाले ध्यान दिएर चाहिँ हेर्ने, जति ध्यान दिनुभयो त्यति नै बुझिने, नत्र चाहिँ अलिकति बुझिन गाह्रो छ है। ल अब हेरौँ है, एक नम्बरमा लेखेका छौँ क्लेभेज भनेर लेखेका छौँ। क्लेभेज कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले एउटा मानिलियो मिनरल्सको यस्तो एउटा टुक्रा देख्नुभयो अरे, ठिक छ, ढुङ्गाबाट निक्ले एउटा खनिज देख्नुभयो भने त्यो खनिजबाट तपाईँले यस्ता यस्ता साना साना तपाईँको मिनरलको फेस, क्रिस्टल फेसहरू टुक्रिन टुक्रिन लागेको तर तपाईँको नटुक्रेका यस्ता यस्ता तपाईँको फेसहरू देख्नु भएको छ कि छैन? यस्तो यस्तो फेसहरू देख्नु भएको छ भने यो फेसलाई भनिन्छ तपाईँको क्लेभाज, अथवा यो प्रोपर्टिजलाई भनिन्छ के रहेछ साथीहरू, क्लेभाज भन्दा रहेछ। क्लेभाज भनेको के रहेछ थाहा पाउनुभयो, जसमा एउटा तपाईँको मिनरल्स अथवा डायमन्डलाई सम्झिनु होला। यो डायमन्डको वरिपरि भित्र हेर्नुहुन्छ भने यसै चर्का चर्का परेको तपाईँले देख्नुहुन्छ। यो चर्का चर्का परेको जुन यो प्रोपर्टिज छ त्यो प्रोपर्टिजलाई हामीले के भन्दा रहेछौँ त, क्लेभाज भन्दा रहेछौँ। त्यही कुरा चाहिँ हामीले यो ठाउँमा लेखेका छौँ। It is the tendency of minerals which is split along a certain plane which is parallel to crystal face. हेर्नुहोस् त, यो क्रिस्टल फेससँग चाहिँ के हुँदो रहेछ त, यसरी स्प्लिट गरिएको जुन के छ त सर्टेन डिरेक्सनतिर सर्टेन प्लेनमा स्प्लिट गरेका छौँ। जुन स्प्लिट गरेको प्लेन चाहिँ के हुँदो रहेछ त, क्रिस्टल फेससँग यसरी प्यारल भएर गएको छ भने यो प्रोपर्टिजलाई भनिँदो रहेछ क्लेभाज है त। ठिक छ, बुझ्नुभयो कुराकानी? यहाँनिर कसैले नबुझेको छ भने भन्दा हुन्छ है साथीहरू, बोल्न दिइराखेको छु मैले। यहाँनिर यदि बुझेको छ भने बुझेको छ भनिदिनु, छैन भने छैन भनिदिने है। अब हेरौँ त, तपाईँले यहाँनिर के देख्नुभयो भन्दाखेरि मिनरल्सका साना साना टुक्रा, नटुक्रिएका टुक्रा, साना साना एउटै ठाउँमा अट्याच भएका टुक्राहरू एबिसिडिई छन् भने अब यहाँनिर के भइदियो भन्दाखेरि एबिसिडिईहरू चाहिँ छुट्टा छुट्टै टुक्रिएर बसिरहेका छन् भने है, यसरी टुक्रिएर बसिरहेका छन् भने यो प्रोपर्टिजलाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू, फ्र्याक्चर भन्दा रहेछौँ है। यसलाई के भन्दा रहेछौँ त हामीले फ्र्याक्चर भन्दा रहेछौँ। त्यही कुरा हामीले लेखेका छौँ 2 नम्बरमा, the crystal face will be break with irregular manner. हेर्नुहोस्, इरेगुलर म्यानरमा चाहिँ तपाईँको यी साना साना क्रिस्टल फेसहरू यसरी टुक्रेर जान्छन् भने त्यो प्रोपर्टिजलाई भनिँदो रहेछ फ्र्याक्चर है त। ठिक छ, बुझ्नुभयो कुराकानी? यहाँनिर सबैजनाले बुझ्नुभयो होला है। अब जान्छौँ लक्सरतर्फ जान्छौँ। लक्सर भनेको कस्तो हो भन्दाखेरि तपाईँले यदि नेचुरल्ली प्राकृतिक रूपमा फेला पारेको कुनै एउटा मिनरल छ भने त्यो मिनरल्सको एउटा साइनी लुक चाहिँ एकदमै चम्किरहेको छ भने जहाँ चाहिँ मैले कलरलाई एड नगरिकन अटोमेटिकली प्राकृतिक रूपमा साइनी सर्फेसहरू चाहिँ रिप्रेजेन्ट गर्छ भने त्यो प्रोपर्टिजलाई हामीले भन्दा रहेछौँ लक्सर है त। बुझ्नुभयो? त्यही कुरा लेखेका छौँ। It is the shiny surface of minerals and its appearance of materials without regarding any color. हेर्नुहोस् त साथीहरू, हामीले कलरहरूलाई चाहिँ इन्क्लुड नगरिकन अथवा कलरहरू त्यो ठाउँमा एड नगरिकन प्राकृतिक रूपमा चाहिँ आफ्नो फेसलाई चाहिँ आफ्नो क्रिस्टल फेसहरूलाई चाहिँ साइनी सर्फेसमा रिप्रेजेन्ट गर्छ भने त्यो प्रोपर्टिजलाई भनिँदो रहेछ लक्सर है त। यो तिनवटा प्रोपर्टिजमा कसैलाई के समस्या छ यहाँ भनिदिनुहोस् त मलाई, के समस्या छ?
छैन सर।
छैन है। ल एकैछिन है त साथीहरू। ओके ल, अब जान्छौँ हामी कतातिर साथीहरू, कलरतिर जान्छौँ। त्यही हो, कलरहरू तपाईँले लगाएको औँठीहरूमा हेर्दाखेरि कसैको ग्रिनवाला कलर देख्नुहुन्छ, कुनै येल्लोवाला कलरहरू। अब मिनरल्सहरूमा चाहिँ कलर्सहरू पनि देखिन्छ भनेको छ है त। अब यो तपाईँले खोक्दाखेरि चाहिँ यसो म्युट गरेर खोकिदिनुहोस् है, ठिक छ। अब जान्छौँ स्प्रिक भनेको के हो भन्नुहुन्छ भने तपाईँको प्राकृतिक रूपमा फेला परेको कुनै एउटा मिनरल्सलाई यसरी स्क्र्याच गर्नुभयो भने त्यो ठाउँमा यसरी पाउडरहरू बाहिर निस्किन्छ भने यो पाउडर निस्किने प्रोपर्टिजलाई भनिन्छ स्ट्रिक है त, ठिक छ। अब जान्छौँ टेक्स्चर। टेक्स्चर भनेको कस्तो हो भन्दाखेरि तपाईँको मिनरल्समा केही कुराको कमी नहुनु है, केही कुराको कमी नहुनु, जहाँ चाहिँ चाहिने इन्ग्रिडियन्टहरू सबै भरिपूर्ण भएको कुनै एउटा मिनरल्स एभाइलेबल हुन्छ भने त्यो मिनरल्समा देखा पर्ने प्रोपर्टिज भनेको टेक्स्चर हो भन्छौँ है त। एउटा चमक भन्छौँ नि, जस्तै डायमन्ड हेर्दाखेरि एकदमै तपाईँको चाहिने मिनरल्सहरू, चाहिने प्रोपर्टिजहरू भरिपूर्ण भएको एउटा मिनरल्स हो जसलाई चाहिँ हामीले डायमन्ड भन्छौँ। डायमन्डको तपाईँको भ्याल्यु हेर्दाखेरि तपाईँको हेर्नुहोस् त करोडौँ अरबौँतिर गइरहेको हुन्छ। भनेपछि तपाईँले बुझ्नु पर्यो डायमन्डमा चाहिँ टेक्स्चरको मात्रा के हुँदो रहेछ त, धेरै हुँदो रहेछ अरे। यो हामीले छवटा प्रोपर्टिजहरू हामीले भन्यौँ अहिले। यो छवटा प्रोपर्टिजमा कसैलाई के समस्या छ यहाँ? छ कि छैन?
छैन।
छैन। छैन भने अब लेख्नुहोस् एउटा क्वेसन छ है त, लेख्नुहोस् त, define the mineral in rocks, explain the, ए हजुर यो म्युट गरेर गीत बजाउनुहोस् त, Explain the properties of minerals है, प्रोपर्टिज अफ मिनरल्स है। यसमा तपाईँहरूले सोद्धाखेरि 1 + 4 = 5 पनि बनाउन सक्छ, अथवा तपाईँहरूले यही ठाउँमा क्वेसन्सहरू मिलाएर काट्दाखेरि जस्तै तपाईँहरूले यहाँनिर मिनरल्स अथवा रकको मिनरल्सको डिफाइन छुट्टै, अर्को एउटा डिफाइन छुट्टै गरेर यहाँनिर यो 3 मार्क्समा पनि सोधिराखेको हुनसक्छ। अहिले मैले यहाँनिर 4 मार्क्सको बनाइदिएको छु, यो बनाउँदाखेरि चाहिँ तपाईँहरूले 4मै सोध्नुपर्छ भन्ने छैन है त। यसको एन्सर लेख्न सकिन्छ, यही कुराहरू हामीले इन्क्लुड गर्नुपर्ने हो। तपाईँहरूले 6वटा पोइन्ट लेखिदियो भने इनफ हुन्छ है त। है एकैछिन तपाईँहरू एकछिन होल्ड गर्दै बस्दै गर्नु होला, म एकैछिन यहाँनिर एउटा कल उठाएर आइहालेँ है त। है।
क्रिस्टल फेस भनेको सर कस्तो हो? क्रिस्टल फेस भनेको कस्तो?
ओके ल है। अब यति कुराहरू भइसकेपछि तपाईँहरूले टपिकमा के लेख्नुहोस् भन्दाखेरि हार्डनेस अफ मिनरल्स भनेर लेख्नुहोस् है त। सबैजनाले के लेख्नुहोस् यहाँनिर टपिकमा हार्डनेस अफ मिनरल्स। ल, अब यो हार्डनेस अफ मिनरल्स भन्ने जुन टपिक छ साथीहरू, यो टपिक एकदमै मोस्ट इम्पोर्टेन्ट एमसिक्युजको लागि। जस्तै तपाईँहरूले सोध्छ त्यहाँनिर डायमन्डको हार्डनेस कति हुन्छ, टिएलसी टल्कको हार्डनेस कति हुन्छ, जिप्समको हार्डनेस कति हुन्छ र क्वार्ट्सको हार्डनेस कति हुन्छ भनेर एक्जाममा सोधिरहेको हुन्छ। अब तपाईँहरूले यसको भित्र लेखौँ त साथीहरू, to determine the hardness of minerals, comma Mohs scales, सुन्नुभएको होला, Mohs scale are used है त। अब यति कुराहरू मैले भनिसकेपछि मोह स्केल चाहिँ तपाईँहरूको के हुँदो रहेछ त, हार्डनेस डिटरमाइन गर्नु छ भने हामीले युज गर्दा रहेछौँ मोह स्केल्स। अब यसका नामहरू याद गर्नको लागि हामीलाई एकदम चाहिने कुरा भनेको चाहिँ यसका अब जस्तै टल्क कति नम्बरमा, क्याल्साइट कति नम्बरमा, जिप्सम कति नम्बरमा, फ्लोराइड कति नम्बरमा भन्ने कुराहरू चाहिरहेको हुन्छ। अब यसमा ओके, अब एउटा सूत्र बनाइदिएको छु मैले तपाईँहरूलाई है। यो सूत्र तपाईँहरूले हेर्नुभयो भने त्यो सूत्रलाई मात्रै याद गर्यो भने पुग्छ है साथीहरू, ठिक छ। अब म यहाँनिर सूत्र लेखिदिन्छु, अलिकति फनी वेबाट मैले एउटा सूत्र बनाइदिएको छु। यो सूत्रले जसले सम्झ्यो मानौ सबै कुराहरू यसमा आउने हार्डनेसका कुराहरू सबै पत्ता लगाउन याद गर्न सक्छ है। अब सम्झिनुहोस्, तपाईँको एउटा जडिया साथी छ अरे है, जडिया साथी फेरि कस्तो त भन्दाखेरि केटी साथी एउटा जडिया छ भनेर सम्झिनुहोस् है। अब लेखौँ यहाँनिर सूत्र त है, त झ्याप छस भन्ने है साथीहरू, GYAP झ्याप भने है मैले, ठिक छ त। झ्याप छस CAS छस भने है, झ्याप छस फ्लोराइड भन्ने एउटा केटी मान्छे रहेछ, फ्लोराइड भन्ने एउटा केटी साथी अथवा तपाईँको केटी साथी रहेछ अरे। त झ्याप छस फ्लोराइड जा भन्ने है, जा। अब हेर्नुहोस् त, झ्याप भइसकेका मान्छेलाई के गर्नु पर्यो त, हामीले फ्रेस गराउनु पर्यो नि त। जा अब फ्रेस हुनको लागि त के त रेस्ट गर्नु पर्यो। रेस्ट गर्नु भनेको त मान्छेको आउजात नहुने ठाउँमा एउटा सेपरेट रुम लिएर बस्नु पर्यो भनेपछि एउटा क्वारेन्टाइन जस्तो भन्ने है, क्वारेन्टाइनमा बसेर है, मा बसेर तोपाज है, खासमा त तपाईँको यहाँनिर एउटा कफी सपको नाम हो तोपाज भन्ने है। तोपाजको कफी के गर्नु पर्यो त, सरिप्प लिने के है साथीहरू, सरिप्प लिने लिएर फ्रेस भएर आइजा है त, फ्रेस भएर आइजा भन्ने है त। अब यो फ्रेसको ठाउँमा मैले के भन्छु भन्दाखेरि डायमन्ड भन्छु है साथीहरू, ठिक छ। भनेपछि यहाँनिर एउटा सूत्र के बन्यो भन्दाखेरि त झ्याप्सस फ्लोराइड जहाँ अब क्वारेन्टाइनमा बसेर तोपाज कफी स्यारप्प लिएर फ्रेस भएर आइज भन्ने भनेको मतलब अब यहाँनिर तपाईँको के हुँदैछ भन्दाखेरि हेर्नुहोस् है साथीहरू, अब तपाईँको यहाँनिर के भयो भन्दाखेरि मिनरल्सहरूका नामहरू भट्टाभट आए। त भन्ने बित्तिकै TALC talc, GYAP झ्याप भन्दाखेरि GYPSUM gypsum भन्ने, CA भन्ने बित्तिकै क्याल्साइट, फ्लोराइड, यसै गरी तपाईँको क्वार्ट्ज, यसै गरी टोपाज, यसै गरी सेफायर भन्ने हुन्छ, यसै गरी तपाईँको के आउँदो रहेछ यहाँनिर डायमन्ड आउँदो रहेछ, ठिक छ। अब तपाईँको यहाँनिर के आउँदो रहेछ भन्दाखेरि सूत्रमा के आयो त झ्याप्सस फ्लोराइड जहाँ अब ओहो यहाँनिर चाहिँ एउटा कुरो अलिक सूत्रमा यहाँनिर अलिकति मिस्टेक भयो, जहाँ अब यो लेखाउँदा साथीहरू अर्थोक्लेस भन्ने लेखाउँदा, जहाँ अब अर्थोक्लेसको क्वारेन्टाइन भन्ने, अर्थोक्लेस भन्ने एउटा के छ, अर्थोक्लेसको क्वारेन्टाइन भन्ने है, हो अर्थोक्लेसको क्वारेन्टाइनमा बसेर टोपाजको के गर्ने त हामीले कफी खाने भनेको रहेछ है। अब यो कुराले चाहिँ तपाईँहरूले के सम्झिनु पर्यो त, यहाँनिर चाहिँ यो तपाईँको सबै मिनरल्सहरूको नामहरू आयो भनेर सम्झिनु छ है त। लेखौँ त मिनरल्सहरूको नामहरू। एक नम्बरमा चाहिँ TALC talk है त, मैले यहाँनिर के लेख्छु त मो स्केल भनेर लेखेँ है, मो स्केल भनेर लेखेँ। यसै गरी यहाँनिर तपाईँको के लेखेँ त साथीहरू, मिनरल्सको नाम लेखेँ, मिनरल्स नेम लेखेँ है। अब एक नम्बरमा पर्दो रहेछ के साथीहरू TALC talk. दुई नम्बरमा के पर्दो रहेछ जिप्सम, ठिक छ। तेस्रो नम्बरमा के पर्दो रहेछ क्याल्साइट। यो म्युट गर्नुहोस् त, म्युट गरेर
त्यो भनेकै अगरबत्ती हो। मसिन त छैन के, त्यो भएर अगरबत्ती बाल्ने हो।
तपाईँले म सधैँ नबोल्ने, कहिले पनि नबोल्न मिल्ने बनाइदिन्छु है, यहाँ तपाईँले म्युट गरेर बस्नुहोस् भने सुन्नु भएन। ल हेरौँ त, 3 नम्बरमा क्याल्साइट आयो, चौथो नम्बरमा हेर्नुहोस् त फ्लोराइड भन्ने आयो, फ्लोराइड। यसै गरी पाँचौँ नम्बरमा आउँदो रहेछ अर्थोक्लेस भन्ने रहेछ है, यसरी जहाँ अब भन्ने छ, अब भन्ने बित्तिकै अपटाइट, APATIT अपटाइट भयो। यसै गरी छैटौँ नम्बर हेर्दाखेरि अर्थोक्लेस है, अर्थोक्लेस। यसै गरी सातौँ नम्बरमा हेर्दै जाँदाखेरि क्वार्ट्ज है, आठौँ
हेलो।
के भयो त? हेलो हेलो,
हेलो, सुनिएन सर।
सेयर स्क्रिनै गयो।
देखिँदैन।
फेरि यता आवाज के काटेर आइरहेको थियो मेरो अघि?
होइन सर, देखिँदैन।
हजुर।
ओके, अलि ठिक छ, देखिरहेछ?
ब्ल्याक पुरै देखेको, अब देखिरहेछ।
भयो सर।
ओके ल, ओके है। अब तपाईँहरूलाई यहाँनिर इक्जाममा धेरैभन्दा धेरै सोध्ने भनेको टलको बारेमा सोध्छ, जिप्सम, क्याल्साइट, यसै गरी क्वार्ट्ज, यसै गरी आउने भनेको डायमन्डको बारेमा है त, ठिक छ। यो चाहिँ यादै गर्नुपर्छ है तपाईँहरूले, यो यादै गर्ने तरिका हो। जहाँ चाहिँ तपाईँको हेर्दै जाँदाखेरि यहीँ तपाईँको एउटा यो सूत्रमा सबै नामहरू आएको छ, सिक्वेन्स वाइज मिलाउनु सबै कुराहरू थाहा भइहाल्छ है त।
सर, यो हार्डनेसको कुरा आउँदाखेरि नि यो एमसिक्यूमा सोधेको छ नि, the minimum hardness number of marble is भनेको छ नि सर, यहाँ तिन
हजुर, हो मार्बल है, ल ठिक छ। ओके, मार्बल भनेको क्याल्साइट भन्नु नै के हो त? मार्बल है, ठिक छ।
अनि सर कुरा नि, यो जिप्सम त यो पनि रहेछ, मिनरल पनि रहेछ, अनि यो रक पनि हो नि है।
हजुर, मिनरल रक पनि हो। हजुर,
यस्तोमा चाहिँ।
कसरी थाहा पाउने? अहिले क्वेसन गर्न बाँकी नै छ, पहिले यो सारौँ न, अहिले क्वेसन गर्छौँ हामीले है। ओके ल, सबैजनाले सार्नुभयो?
सर भयो।
ल, अब यही हो सूत्र याद गर्ने यसरी नै हो।
भयो सर।
तपाईँको मो स्केलद्वारा चाहिँ हार्डनेस पत्ता लगाउँछौँ। सूत्र के रहेछ भन्दाखेरि त झ्याप क्लोराइड, जहाँ अब अर्थोक्लेसको क्वारेन्टाइनमा बसेर टोपाजको कपी स्याप्प चाहिँ के गर्नु पऱ्यो, लिएर चाहिँ फ्रेस भएर आउने भन्ने, जसमा त भन्ने टल्क, जिवाइपी झ्याप भन्दाखेरि जिप्सम भइहाल्यो, सिए भने क्याल्साइट, क्लोराइड आइहाल्यो, एबी अब भन्ने बित्तिकै अपटाइट भन्ने आउँदो रहेछ, अर्थोक्लेस भइहाल्यो, क्वारेन्टाइन छुट्टै भइहाल्यो, टोपाज छुट्टै भइहाल्यो, यसै गरी सेफायर छुट्टै भइहाल्यो, यसै गरी फ्रेस भन्ने बित्तिकै डायमन्ड हुँदो रहेछ। अब यति कुराहरू भइसकेपछि हामीले मिनरल्सका हार्डनेसका कुराहरू पनि पत्ता लगायौँ, कसरी चाहिँ यसको हार्डनेसहरू देखिँदो रहेछ, जसमा नम्बर अफ यसका हार्डनेसहरू के के हुँदो रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। अब मेन कुरा भनेको चाहिँ यहाँबाट तपाईँहरूलाई जस्तै रकहरूबाट तपाईँहरूले सोध्न सक्ने सम्भावित क्वेसन्सहरू के के छन् त, जस्तै अहिले हामीले यति मात्रै क्वेसन गरेर त हुँदैन, क्वेसन त अझै गर्नुपर्ने हुन्छ। त्यही भएर कस्ता कस्ता खाले क्वेसन्सहरू तपाईँहरूले इक्जाममा सोध्छ, कस्तो कन्फ्युजन क्वेसन्सहरू इक्जाममा सोधिन सक्छ, त्यो क्वेसन्सहरूको बारेमा चाहिँ हामीले के गर्छौँ त यहाँ छलफल गर्छौँ है त। लेखाउँदा साथीहरू एमसिक्युज भनेर क्वेसन नम्बर 1 भनेर लेख्नुहोस् है। ल, अब क्वेसन नम्बर
एकछिन सर, अलिकति माथिको सूत्र देखाउनु न सर एकचोटि।
ल ओके, सूत्र लिने छ यो।
ल भयो सर।
ओके, अब तपाईँहरूलाई यहाँनिर क्वेसन्स कसरी कस्ता क्वेसन्सहरू सोधिन सक्छ त्यो खाले क्वेसन्सहरू हामी यहाँ लेखौँ। लेखाउँदा एक नम्बर क्वेसन्समा अघि तपाईँकै साथीले चाहिँ जिप्सम भनेर लेखेका थियौँ, जिप्समको बारेमा है त, GYPSUM लेखौँ है त। जिप्सम is भनेका छौँ, अप्सन्स ए लेखौँ यसमा igneous rock, B sedimentary rock, यसै गरी C minerals, options D metamorphic rock है। यसै गरी अर्को एउटा क्वेसन्स नम्बर 2 लेखेँ मैले, यहीँनिर हेर्दै जाँदाखेरि सेम कुरा जिप्सम is भनेर लेख्दैछु है। अप्सन्स तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि अप्सन्स एमा लेखेँ मैले accelerator, B retarder, C minerals, options D none of above. अब सेम खाले कुरो अर्को क्वेसन नम्बर 3 मा गएर लेखेँ मैले, जहाँ चाहिँ ल जिप्समै लेखौँ, Gypsum is option A Mineral, option B rock, option C retarder, option D माथिको सबै। ल, यो तिनवटा क्वेसन्सको एन्सर तपाईँहरूले पहिला ट्याकल गर्नुहोस्।
सर, यो दुईटा क्वेसन चाहिँ हिजोको केसमा थियो नि मार्बलवाला, त्यही टाइपको भइहाल्यो होइन?
हजुर हो,
अनि थर्डवालामा चाहिँ सबै होला, रिटार्डर पनि मिनरल
के हुन सक्छ
third all of the above नै हो जस्तो लाग्छ मलाई।
हो? ल ठिक छ, अब जाउँ हामी अर्को एउटा क्वेसनतिर पनि जाउँ है त। ठिक छ, त्यसो भए क्वेसन्सको एन्सर आउँदै गर्छ। क्वेसन नम्बर 4 पनि हामीले लेख्दै जाउँ है। ल ठिकै छ, अब क्वेसन लेख्दै जाँदाखेरि तपाईँहरूले क्वेसन सोध्यो अरे, लेखाउँदा साथीहरू pumic is a unique type of, option C igneous rock with sedimentary parent. यसै गरी बीमा लेखेँ मैले extrusive igneous rock, option C aggregate, option D माथिको सबै। ल ओके, यो क्वेसन्सको एन्सर पनि सबैजनाले दिनु होला। क्वेसन पहिला सार्नुहोस्, क्वेसन सारिसकेपछि यिनीहरूको एन्सर के के हुन सक्छ भन्ने कुराको छलफल हामी गर्दै जाउँला है।
प्युमिक रक भनेको क्या भनेको प्युमिक रक भनेको सेलो डेप्थ हो क्या,
क्वेसन नम्बर 4को चाहिँ एक्सट्रुसिभ इग्नियस रक होला, हो नै हो, किनभने सेडिमेन्टरी प्यारेन्टमा
एक्सट्रक्सिभ रक।
ओके, ल क्वेसन सबैजनाले सार्नुभयो होला। अब हामी क्वेसनको थोरै एन्सरतिर जाउँ। जिप्समलाई चाहिँ हामीले मिनरल्स पनि भनिराखेका हुन्छौँ, जिप्सम रक पनि हो, जिप्सम यसै गरी तपाईँको एउटा हामीले जाँदाखेरि एडमिक्सरको रूपमा पनि हामीले प्रयोग गरिराखेका हुन्छौँ। भनेपछि जिप्सम जुन छ साथीहरू, जिप्समलाई चाहिँ हामीले रक कुन केसमा मान्ने, जिप्समलाई रिटार्डर अथवा एक्सिलेटर कति बेला मान्ने, जिप्समलाई मिनरल्स कति बेला मान्ने भन्ने कुराको बारेमा हेर्दाखेरि अप्सन्स हेरेर थाहा पाउने भनेका थियौँ हामीले। जहिले पनि तपाईँहरूले अरू अन्य टपिकहरूलाई चाहिँ घोकेर जाँदाखेरि पनि के फरक पर्ने एमसिक्युजको लागि, ठिक छ। तर कन्स्ट्रक्सन मेटेरियललाई यदि घोकेर जानुहुन्छ भने त्यो मान्छे यहाँनिर डुबेर आउँछ। हेरौँ त, जिप्सम भन्ने कुरा मानिलिउँ तपाईँले जिप्सम is a rock भनेर पढिराख्नु भएको थियो भने कुनै बेला जिप्सम is a admixture भन्ने कुराहरू पनि पढिराख्नु पर्ने हुन्छ। त्यही भएर जिप्सम is a rock हो, तर यहाँनिर अहिले रक हो कि मिनरल्स हो कि एक्सिलेटर कि तपाईँको एडमिक्सचर हो भन्ने कुरा थाहा पाउनलाई अप्सन हेर्नुहोस्। Igneous rock, sediment rock, metamorphic रकको टाइप्सहरू धेरै नै दिएको छ, तर मिनरल्स एउटा मात्रै दिएको कारणले गर्दा जिप्समलाई हामीले कुन रक भन्दा रहेछौँ त साथीहरू, यहाँनिर सेडिमेन्ट्री रक भन्दा रहेछौँ। अब अर्को कुरा यही जिप्समतिर जानुहुन्छ भने जिप्समलाई एक्सिलेटर मान्ने हो कि रिटार्डर मान्ने हो, भनिदिनुहोस् त मलाई एकचोटि।
रिटार्डर।
ए हो, जिप्सम भनेको के हो त साथीहरू, रिटार्डर हो, जसले इनिसियल सेटिङ टाइमलाई के गर्छ त बढाउने काम गर्छ। भनेपछि तपाईँको यहाँनिर 20 मिनटमा तपाईँको सेटिङ हुने सिमेन्टलाई उसले के गर्दो रहेछ त 50 मिनटमा सेट गराउने काम गर्छ। भनेपछि जिप्सम is के हो त अहिले रिटार्डर, किन भन्दाखेरि एक्सिलेटर रिटार्डर कुराहरू आउँदैछन्, त्यही भएर मिनरल्सलाई हामीले अहिले मान्ने कुरा आउँदैन। तर यो ठाउँमा हेर्दाखेरि जिप्सम is भनेका छौँ, मिनरल पनि भनेको छ, रक पनि भनेको छ, रिटार्डर पनि भनेको छ भने मेरो एन्सर is अहिले के हुने भयो त माथिको सबै, किनकि तिनटै हो। अब यति कुराहरू भइसकेपछि तपाईँको यहाँनिर क्वेसन नम्बर 4 ले भनेको छ pumic is a unique type of भनेको छ। अप्सन एमा igneous rock with sedimentary parents, option बीमा एक्सट्रुसिभ इग्नियस रक, अप्सन सीमा एग्रिगेट, अप्सन डीमा माथिको सबै। के हुन सक्छ होला?
बी होला।
बी होला। यसमा माथिको सबै।
B sir.
बी हुनुपर्ने सर, किनभने एमा सेडिमेन्टरी,
हजुर भन्नु
यसमा सेडिमेन्टरी प्यारेन्ट भनेको फेरि यसमा
त के रहेछ? अब मैले यहाँनिर गोलो डीमा लगाएँ भन्दैमा मैले एन्सर यो हो त भनेको छैन नि, अब किन आत्तिँदै हुनुहुन्छ? अब हेरौँ, pumice is a unique type of भनेको छ। कतिपय साथीहरूले यसरी हेर्दाखेरि एक्सट्रुसिभ इग्नियस रक भने इग्नियस रक पनि हो, एग्रिगेटको लागि पनि युज हुन्छ भनेर माथिको सबै पनि लगाइदिन सक्छौँ। यो माथिको सबै लाउनुहुन्छ भने त्यो गलत हो है साथीहरू। किन भन्दाखेरि pumice is a igneous rock, not igneous रकसँग sedimentary प्यारेन्ट्सहरू जम्मा भएको हुन्छ त इग्नियस रकसँग हुँदैन नि, भनेपछि अप्सन ए त हुँदैन। अब अर्को कुरा, pumice is a suitable for अथवा pumice is a unique type of light weight aggregate भन्दा चाहिँ पाइयो, तर एग्रिगेटको लागि मात्रै भन्दा चाहिँ हामीले सक्दैनौँ, ठिक छ। एग्रिगेटभित्र हेभी एग्रिगेट पनि आउन सक्छ, लाइट वेट एग्रिगेट पनि आउन सक्छ, दुइटै आउन सक्ने भएको कारणले गर्दा मैले यसलाई पनि मान्न सकिनँ। त्यो भएन भने त माथिको सबै पनि भएन, बाँकी रहेको एन्सर is के हो त? एक्सट्रुसिभ इग्नियस रक हो। एक्सट्रुसिभ इग्नियस रकभित्रको इक्जाम्पलमा हामीले के पढेका थियौँ भन्दाखेरि बसाल्ट, यसै गरी ट्र्याप एन्ड के थियो त साथीहरू हाम्रो प्युमिक भन्ने थियो। अब pumice is suitable for light weight aggregate भनेर पनि हामीले लेखेका छौँ। प्युमिक पानीमा तैरिन्छ कि तैरिँदैन साथीहरू भनिदिनुहोस् त मलाई, तैरिन्छ?
हजुर।
तैरिन्छ है।
होला सर।
तपाईँको प्युमिक छ, यो प्युमिकलाई तपाईँले हेर्नु पर्यो भने चाहिँ के हुँदो रहेछ साथीहरू, तैरिराखेको हुन्छ। यो के हुन्छ भन्दाखेरि फ्लोट इन वाटर है त, पानीभित्र के हुँदो रहेछ त फ्लोट हुने काम गर्छ प्युमिकले। कुनै बेला यस्तो खाले अप्सन्स पनि सोधिन सक्छ। यसरी के कुनै एउटा क्वेसन यसरी बन्न पनि सक्यो, pumice is a unique type of igneous rock because भन्दाखेरि अप्सन सीमा यो खाले अप्सन्सहरू पनि देखा पर्न सक्छ, त्यही भएर फ्लोट इन वाटर भन्ने अप्सन्सलाई पनि तपाईँले कपी गर्न सक्नुहुन्छ है त, ठिक छ। अब यति कुराहरू भइसकेपछि हामी जान्छौँ नेक्स्ट एमसिक्युज क्वेसनतर्फ जान्छौँ। लेखौँ क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 तिर जानुहुन्छ भने डायमन्ड is भनेर लेखे है त। Diamond is options A ROCK rock लेखे, अप्सन्स बीमा मिनरल लेखे, अप्सन सीमा यसै गरी के लेखिदिनुहोस् भन्दाखेरि यहाँनिर चाहिँ बोथ लेखौँ, अप्सन्स डीमा नन अफ the above लेखौँ। के हुँदो रहेछ त यहाँनिर?
Diamond. Both.
Both. Mineral.
हजुर मिलेन,
Mineral.
Mineral होला नि डायमन्ड। डायमन्ड मिनरल हो।
मिनरल नै होला।
मिनरल हो। साँच्चीकै सबैजना डायमन्ड हो,
मिनरल हो।
मिनरल नै होला।
रक होइन,
बोथ हो सर, बोथ।
होइन।
बोथ हो।
डायमन्ड भनेपछि
त्यो होइन नि डायमन्ड नन अफ the के हो त? डायमन्ड कन्फ्युज भयो।
कन्फ्युज भयो नि अन्त। अब पढ त एउटा पढिराखेको छौ नि, थ्योरिटिकल कुरामा त एउटा मस्त लगाएर पढेकै छौ नि, हो यो हो डायमन्ड is फलानु ढिस्कानु भनेर पढेकै छौँ। के रहेछ त डायमन्ड is? अब एन्सर लाउनु पर्यो भने त 12 बज्दो रहेछ नि त। अब यहाँनिर सम्झिनुहोस् के त भन्दाखेरि डायमन्ड is a rock होइन। भर्खरै अहिले माथिको यो क्लासमा पढ्दै जाँदाखेरि हामीले के भनेका छौँ भन्दाखेरि तपाईँको मिनरल चाहिँ रकमा एभाइलेबल हुन्छ भनेका थियौँ, तर रकमा एभाइलेबल भएको मिनरलभित्र मिनरल चाहिँ जुन डायमन्ड चाहिँ एकदमै के हुन्छ स्ट्रङ्गेस्ट हुन्छ भन्ने कुरा मात्रै हामीले पढेका छौँ। अब यो स्ट्रङ केही कुरा बलियो भयो भन्दैमा तपाईँको यहाँनिर डायमन्डलाई मैले रक भन्न मिल्छ त? मिल्दैन है साथीहरू। यही कुराले झुक्काउँछ हामीलाई, जसले गर्दा डायमन्डलाई चाहिँ हामीले रक भनेर कहिले पनि हामीले चिन्दैनौँ। डायमन्ड is के हो त? मिनरल हो। तर कुनै केस यस्तो एमसिक्युज पनि आइदिन सक्छ जहाँ चाहिँ तपाईँको मिनरल्स, तपाईँको यो डायमन्डलाई चाहिँ मिनरललाई नमानिकन कुनै केसमा हामीले रक पनि मान्न सकिरहेका हुन सक्छौँ। कस्तो खाले केसमा मान्छौँ त्यो एउटा क्वेसन्स लेखौँला है त, ठिक छ। अब तपाईँको यहाँनिर जुन यो डायमन्ड छ, यो डायमन्डभित्र चाहिँ के के कुराहरू चाहिँ परिरहेको हुन्छ, यो डायमन्ड चाहिँ कहाँबाट निक्लेको हुन्छ भन्नुहुन्छ भने डायमन्ड is found है, मैले यहाँ लेखेँ is found in granite, ठिक छ। डायमन्ड चाहिँ कहाँ फेला पार्दो रहेछ भन्दाखेरि ग्रेनाइटमा चाहिँ के हुँदो रहेछ यहाँनिर फाउन्ड भइरहेको हुन्छ, ठिक छ। अब यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु होला, जसमा diamond is not only single mineral है साथीहरू। यहाँनिर एउटा पोइन्ट म लेखिदिएँ, it is, यो अर्को पोइन्ट लेखौँ, it is not a, sorry, it is not भने डायमन्ड चाहिँ तपाईँको यहाँ हेर्दाखेरि single mineral, sorry diamond is a single mineral.
पाउनु पर्यो है। ल, अब यति कुराहरू भइसके कुराहरू पनि गर्न सक्छु भन्नुहुन्छ भने लेखौँ साथीहरू सबैजनाले यो एउटा क्वेसन्स लेखौँ त।
सर, ग्रेनाइट भनेको के हो सर? बिल्डिङहरूको भुइँमा के हो
के भन्नुभयो?
यो ग्रेनाइट भनेको सर?
ग्रेनाइट भनेको तपाईँको अब हामीले बुझ्दाखेरि अब त्यो फ्लोरिङको कामहरू गर्नको लागि प्रयोग गरिराख्नुहुन्छ नि तपाईँहरूले ग्रेनाइटहरू।
हजुर सर।
हो, त्यही हो ग्रेनाइट है।
क्रिस्टल फेस भने कस्तो हो त सर?
ठिक छ।
सर, ग्रेनाइट नेचुरल हो कि सर आर्टिफिसियल? मान्छेले बनाउने हो कि मेसिनले? त्यो नेचुरल नै पाउँछ सर?
यो त तपाईँको हो नि त, त्यो त पछि तपाईँको प्रोपर सेप ल्याउने भनेको पो हामीले पछि आर्टिफिसियली तपाईँको सेपहरू हामीले क्रिएट गर्ने हो। तर त खासमा त यो एभाइलेबल हुने भने त नेचुरली प्राकृतिक रूपमा चाहिँ के तपाईँको प्राकृतिक रूपमा चाहिँ फेला परिरहेको हुन्छ। त्यही माथि यो त पृथ्वीको सतहभन्दा मुनि फेला परिरहेको हुन्छ नि त यो त, होइन त? हामीले अस्तिको क्लास फर्स्ट इयरको क्लासमा पढेका थियौँ नि। ल, अब तपाईँहरूले
सर, त्यो पेन्सिल जुन हुन्छ त्यो ग्रेनाइट नै हो?
हजुर हजुर
त्यो पेन्सिल सर, पेन्सिल लेख्ने हुन्छ नि, त्यो ग्रेनाइट हो के हुन्छ?
पेन्सिल पेन्सिल
पेन्सिलमा कहाँबाट आयो फेरि?
होइन होला, पेन्सिल त ग्रेनाइट हो होइन। अब जस्तै तपाईँले फ्लोरिङको कामहरू गर्नुहुन्छ नि, फ्लोरमा लागेको हुन्छ नि, ओहो यहाँ त ग्रेनाइट पो लागेको रहेछ, डेन्जर महँगो हुन्छ भनिराखेका हुन्छौँ नि हामीले। हो, त्यो वाला फ्लोरिङको कामहरू गर्छौँ। जस्तै डाइनिङ टेबलहरूमा चाहिँ यसै गरी तपाईँको किचन हलहरूमा चाहिँ राखिराखेका हुन्छौँ नि, त्यहाँ चाहिँ राखेको तपाईँको ग्रेनाइटहरू राखेको छ भन्छौँ नि। त्यो ग्रेनाइट भनेको चाहिँ तपाईँको अब रक हो, त्यो रकलाई चाहिँ हामीले त्यो ठाउँमा युज गरिराखेका हुन्छौँ है त। ठिक छ। जस्तो मार्बलहरू राखेको हुन्छ नि, मार्बल त अब तपाईँको फुटिहाल्छ, एकदमै क्र्याक हुन्छ, तपाईँको ब्रिटल नेचरको हुन्छ। तर तपाईँको ग्रेनाइट त्यति धेरै ब्रिटल नेचरको त हुँदैन, फुट्दैन त्यति धेरै छिटो। तपाईँले देख्नुहुन्छ यताउति तपाईँको यो किचनहरूमा, बाथरुमहरूतिर, यसै गरी तपाईँको फ्लोरहरूतिर चाहिँ हामीले राखिराखेका हुन्छौँ है त है। ल, अब यति कुराहरू भइसकेपछि लेखौँ एउटा questions, which of the following rock is strongest? Option A marble, B gypsum, C limestone, options D diamond. Same questions, option change. Marble, B gypsum, C diamond, D granite. ल, अब यो दुईटा खालि प्रश्नलाई पनि तपाईँहरूले के गर्नुहोस् यहाँनिर मिलाउनु चाहिँ।
ए को लाइमस्टोन हुनुपर्ने, बी को चाहिँ ग्रेनाइट हो, बी को ग्रेनाइट।
के को लाइमस्टोन,
ए को त डी हुन्छ नि।
ए को डी,
ए को लाइमस्टोन, बी को चाहिँ ग्रेनाइट हो जस्तो।
डायमन्ड रकै होइन अहिले।
अरू अरू
ए को चाहिँ लाइमस्टोन नै हो, बी को ग्रेनाइट हो।
लाइमस्टोनको कति हुन्छ त्यसो भए मो स्केल?
डायमन्ड हुन्छ सर, डायमन्ड।
दुइटैको डायमन्ड होला सर।
दुइटैको डायमन्ड हुन्छ, दुइटैको डायमन्ड हो।
दुइटैको सर डी अप्सन हुन्छ। होइन सर,
डायमन्ड त
फर्स्ट अप्सनमा डी।
रक छ नि त, रकभन्दा त कहाँ डायमन्ड हुन्छ होला त नि।
डायमन्ड त रक हो, यो होइन हो नि।
बीको चाहिँ ग्रेनाइट हुन्छ अनि ए को चाहिँ मार्बल हो।
ल हेरे, ल ठिक छ, ठिक छ। ल सबैजनाले त हेरौँ, ध्यान दिएर हेरौँ। ठिक छ, आफ्नो आफ्नो ओपिनियन दिनुभयो, त्यसमा चाहिँ के फरक परेन। अहिले यहाँ मिस्टेक गरिसकेपछि गएर तपाईँले पछि मिस्टेक गर्नु भएन। अब हेरौँ है, which of the following rock is strongest भनेको छ। तल दिएको कुन रक चाहिँ एकदमै खतरनाक छ अथवा बलियो छ भनेको छ। मार्बल भनेको मार्बलको मो स्केललाई हेर्नु पर्यो भने यो मो स्केल कति छ यसको? जम्मा जम्मी हाम्रो कति भनेका थियौँ त हामीले? 3 हुन्छ भनेका थियौँ होइन त। जिप्समको कति हुन्छ त? झ्याप भनेका थियौँ 2 हुने भयो।
लाइम स्टोनको पनि कति हुन्छ साथीहरू यहाँनिर 3 हुने भयो। तर डायमन्डको कति हुन्छ भनेका छौँ त हामीले 10 हुन्छ भनेका छौँ। तपाईँहरूले मैले कन्स्ट्रक्सन मेटेरियलमा आइसकेपछि एउटा खाले क्वेसन्सलाई मात्रै दिमागमा राखेर हुँदैन, कस्तो केसमा चाहिँ कुन एन्सर हुन सक्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अब अहिले दिएको यो ठाउँमा चाहिँ तपाईँको सबैभन्दा खतरनाक रक चाहिँ कुन रहेछ भन्दाखेरि मो स्केल र लाइम स्टोनको त तपाईँको मो स्केल तपाईँको हार्डनेस नम्बर त 3 3 रहेछ। कसलाई मान्नुहुन्छ, मार्बल मान्ने कि लाइम स्टोन मान्ने? यहाँ त झुकिरहेका छौँ नि। भन्छ मार्बल पनि नहुँदो रहेछ, लाइम स्टोन पनि हुँदैन, जिप्सम पनि हुँदैन, जसमा मेरो एन्सर is के हुँदो रहेछ त डायमन्ड हुँदो रहेछ। कुनै केसमा
डायमन्ड मिनरल होइन र सर?
डायमन्ड मिनरल होइन कसरी र?
तर यहाँ मिनरल भए पनि स्ट्रङ्गेस्ट भएपछि मोर सल्फरकै कुरा आउँछ क्या।
हो, बुझ्नुभयो? तपाईँको खासमा त हामीले त के भनेका छौँ, डायमन्ड is a minerals भनेर माथिको क्वेसन्सको एन्सर लगाएको होइन त। तर डायमन्ड is a minerals, तर डायमन्ड्सको तपाईँको यहाँनिर हार्डनेस हेर्दाखेरि यी दिएका अप्सन्सहरूमा चाहिँ के रहेछ साथीहरू, सबैभन्दा धेरै छ। त्यही भएर यसलाई हामीले स्ट्रङ्गेस्ट रकको रूपमा पनि हामीले केही अप्सन्सहरूको केसमा चाहिँ मान्न सकिँदो रहेछ भन्ने कुरा बुझियो। अब हेर्दाखेरि हेर्नुहोस्, मार्बल र लाइम स्टोनको तपाईँको मो स्केलको हार्डनेस चाहिँ 3 3 छ भने कसलाई राइट एन्सर मान्नुहुन्छ त? ल मैले डायमन्ड होइन भने रे, अब तपाईँले चाहिँ कसलाई राइट एन्सर मान्ने, मार्बल मान्नुहुन्छ कि लाइम स्टोन मान्नुहुन्छ? छ त यहाँ कुनै अप्सन छैन नि। त्यही भएर मैले यहाँनिर लाइम स्टोन लाउँदाखेरि बिग्रिन्छ, मार्बल लाउँदाखेरि बिग्रिने भयो, जहाँ चाहिँ एन्सर is के हुने भयो त डायमन्ड हुने भयो। तर सेम क्वेसन्समा यसरी अप्सन्सहरू दिएको छ भने अब के हुन सक्छ होला?
ग्रेनाइट।
के हुन सक्छ
ग्रेनाइट।
ग्रेनाइट।
भनेपछि मैले अहिले डायमन्डलाई मानेको छु त,
नाइन।
डायमन्डलाई मैले मानिनँ नि।
छैन।
अब अघिको केसमा त्यस्तै केस आएको कारणले गर्दा मैले डायमन्डलाई चाहिँ मैले के माने त यहाँनिर स्ट्रङ्गेस्ट रक हो भने। तर अहिले मार्बल त होइन, जिप्सम होइन, तर डायमन्ड र ग्रेनाइट मध्ये एउटा हो हुन सक्छ। तर ग्रेनाइट is के हो त साथीहरू, रक हो। अब ग्रेनाइटबाट तपाईँको डायमन्डहरू निस्किरहेको हुन्छ भनेपछि त डायमन्ड त तपाईँको मिनरल्स हो भन्ने कुरा बुझ्यौँ। त्यही भएर मेरो एन्सर is के हुने भयो त यहाँनिर ग्रेनाइट हुने भयो। ठिक छ। कस्तो केसमा तपाईँको डायमन्डलाई हामीले यहाँनिर रकको रूपमा ल्याउने अथवा कस्तो केसमा चाहिँ हामीले मिनरलको रूपमा ल्याउने भन्ने कुराहरूको बारेमा तपाईँहरूले बिस्तारै यसै क्वेसन्सहरू हेर्दै जाँदाखेरि मिलाउनुहुन्छ है त। बुझ्यो कन्सेप्ट के रहेछ भन्ने कुरा थाहा पायौँ नि हामीले, बुझ्यो नि?
सर त्यो अर्को बुझाइदिनु न,
हजुर कुन हजुर?
त्यो तलको ग्रेनाइटवाला।
अब हेर्नुहोस् डायमन्ड मिनरल हो कि रक हो?
मिनरल हो
मिनरल।
अब जुन यो डायमन्ड छ, डायमन्ड स्ट्रङ्गेस्ट हुन सक्छ कि ग्रेनाइट?
ग्रेनाइट।
ग्रेनाइट त इग्नियस रक हो नि होइन त? ग्रेनाइट इग्नियस रक हो भनेपछि त इग्नियस रक त तपाईँको सबैभन्दा बलियो हुन्छ, डायमन्ड भन्दा पनि बलियो हुने हो त। डायमन्ड त खासमा तपाईँको मिनरल्स हो नि, तपाईँको ग्रेनाइटबाट निक्लेको मिनरल्स हो। हेर्नुहोस् हामी के लेखेका छौँ, डायमन्ड is found in तपाईँ के अरे diamond is found in granite भनेर लेखेका छौँ भनेपछि त यो कुरा त तपाईँले के मान्नु पर्यो त, डायमन्ड त के रहेछ साथीहरू मिनरल्स। तर अरू अन्य यहाँनिर हेर्दाखेरि माथितिर हेर्दाखेरि मार्बल, जिप्सम, क्वार्ट्जहरूतिर हेर्दाखेरि उनीहरूभन्दा चाहिँ स्ट्रङ्गेस्ट डायमन्ड हुँदो रहेछ। तर डायमन्डभन्दा अझै स्ट्रङ्गेस्ट रक के हुँदो रहेछ साथीहरू यहाँनिर ग्रेनाइट हुँदो रहेछ भनेर सम्झिनु पर्यो है त। ठिक छ, अब बुझ्यौँ
हुन्छ सर।
ल। अब यति कुराहरू हामीले बुझिसकेपछि तपाईँले अब टपिकमा लेखिदिनु साथीहरू, रकको कुराहरू यहीँ सकिन्छ। अब हामी जान्छौँ तपाईँको नेक्स्ट टपिकतर्फ, जसको नाम हो ब्रिक है त। ब्रिक के हो यो ब्रिक भनेको चाहिँ?
इँटा।
इट्टा। अब ब्रिक भनेको इट्टा हो भन्ने कुरा हामीले बुझेका छौँ। अब यो इट्टा खासमा केबाट बनेको हुन्छ भन्न सकिन्छ?
क्लेबाट लोमी मेटेरियल
क्लेबाट सर।
क्लेबाट। भनेपछि अब तपाईँहरूले यसको डिफाइन चाहिँ हामीले आफै बनाउने, जसमा ब्रिक भनेको चाहिँ एउटा इट्टा हो। इट्टालाई चाहिँ हामीले इट्टालाई कसरी बनाइन्छ भन्नुहुन्छ भने बनाउने तरिका भनेको माटोको प्रयोग गरेर चाहिँ तयार पारिन्छ। अब यो यसको साइज धेरै ठुलो हुन्छ कि सानो साइज हुन्छ? के हुन्छ यसको size?
definite size Standard अनुसार।
भनेपछि अब मैले ओके ल ठिक छ ठिक छ, ल मैले बुझेँ। अब तपाईँहरूले यहाँनिर एउटा क्वेसन चाहिँ बनाइदिनुहोस् त। टपिकमा चाहिँ यसरी ब्रिक भनेर लेख्नु होला, अनि यसको ठ्याक्कै तल चाहिँ के गरिदिनुहोस् भन्दाखेरि क्वेसन्स बनाऊ है। Define Write down the standard
Query
size of
सोधेको छ।
Write down the standard size of brick as per GNS or IS. Explain the classification of brick which is based on field practice. 1 plus 1 plus 3 is equal to 5. अब योभन्दा अगाडि तपाईँहरूको चौथो तह हो कि कता पाँचौँ तहमा क्लासिफिकेसन अफ ब्रिक भनेर तपाईँहरूले यहाँनिर 5 मार्क्समा सोधेको थियो है त, ठिक छ। अब यसरी चाहिँ तपाईँहरूले क्वेसन काटिराखेको छ जसमा ब्रिक भनेको के हो र यसको स्ट्यान्डर्ड साइज अफ ब्रिक पनि लेखिदिनुहोस्, एज पर एनएसआइएस को दुटैको लेखिदिनुहोस् भनेको छ। र यसै गरी क्लासिफिकेसन अफ ब्रिक फिल्ड प्र्याक्टिसको आधारबाट क्लासिफिकेसन गरेको बारेमा चाहिँ पनि लेखिदिनुहोस् भनेको छ है त। अब यही हो, यसको एन्सर दिने तरिका तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिसकेको छु। एन्सर भनेर लेख्ने। अब ब्रिक भनेको के रहेछ भन्नुहुन्छ भने लेखौँ यसमा चाहिँ ट्याक्क बिचमा गएर ब्रिक भनेर लेख्नुहोस्। अब ब्रिक भनेको के हो भन्दाखेरि एउटा स्मल रेक्टेङ्गुलर ब्लक हो भन्ने कुरा सबैलाई थाहा छँदैछ, हो कि होइन त साथीहरू? लेखाउँदा यसमा चाहिँ it is the small rectangular block which is made by clay that is used in construction work है त, ठिक छ। जसमा चाहिँ सच एज कहाँ कहाँ युज हुन सक्छ होला साथीहरू? यो
बिल्डिङमा
बिल्डिङ वाल्सहरूमा हुन सक्छ होला हैन, यसै गरी पेभमेन्ट्सहरूमा पनि युज हुन सक्छ होला। मैले चाहिँ अहिले इत्यादि भने है त, ठिक छ। अब यो मलाई एउटा कुरा भनिदिनुहोस् त, यो इट्टाले चाहिँ तपाईँको हिटलाई एब्जर्ब धेरै गर्छ कि थोरै गर्छ?
थोरै गर्छ,
थोरै गर्छ। It absorb less heat. किन होला साथीहरू? ड्यु टु किन हुन सक्छ होला त है? अब एलुमिनाको सहायता अथवा एलुमिनाको कारणले गर्दा चाहिँ यसले हिट के गर्दो रहेछ त? कम एब्जर्ब गर्दो रहेछ। अब अर्को कुरा, स्टोनसँग यदि मैले तुलना गरिदिनु पर्यो भने, रकसँग मैले तुलना गर्नु पर्यो भने चाहिँ यसको जुन ड्युरेबिलिटी छ धेरै होला कि थोरै होला?
थोरै होला।
थोरै होला,
Less durable, yes, it has less durable than, अथवा it is less durable लेखिदिउँ, अथवा it has लेखिराख्नु पर्दैन, it is less durable than stone. अब अर्को कुरा हेर्नुहुन्छ भने यसको स्पेसिफिक ग्राभिटी धेरै होला कि थोरै होला?
थोरै होला।
हजुर, ग्राभिटी is 1.8।
sir
इक्जाममा यो पोइन्ट तपाईँहरूले सोधेको छ है। यसै गरी अर्को पोइन्ट लेखौँ।
सर
हजुर हजुर हजुर।
सर मलाई स्पेसिफिक ग्राभिटी भनेको ठ्याक्कै एक्ज्याक्टली मिनिङ भनिदिनुहोस् न, के हुन्छ? हाम्रो इन्जिनियरिङ विषयमा लगभग आइरहेको हुन्छ नि प्रायः जसो, धेरै जसो जियो टेक्निकल इन्जिनियरिङ सोइल मेकानिक्समा पनि आएको।
अब यस्तो हो कि यो स्पेसिफिक ग्राभिटीको ठ्याक्कै, अब यस्तो हुन्छ कि यो स्पेसिफिक ग्राभिटीको ठ्याक्कै अब।